जय मसीह। यो जाडो महिनामा हामी विभिन्न ठाउँहरूमा कपडाहरू वितरण गर्न गइरहेका छौँ र यो सेवामा चाहिँ तपाईँहरू पनि जोडिनको लागि हामी अनुरोध गर्दछौँ। विगत लामो समयदेखि चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ कपडाहरू धेरै ठाउँमा वितरण गर्दै आइरहेका छौँ। जुन ठाउँमा चाहिँ लाउनको लागि राम्रो कपडाहरू छैन, धेरै गरिब दुखीहरू र एकदमै विपन्न परिवारका मानिसहरूलाई चाहिँ हामीले गएको लामो समयदेखि हामीले सकेको हामीले चाहिँ उनीहरूलाई कपडाहरू वितरण गर्दै आइरहेका छौँ। र यो समयमा नेपालमा एकदमै जाडो बढिरहेको छ, तपाईँहरूलाई पनि थाहा नै छ। र यो समयमा हामी मात्रै न्यानो ठाउँमा बस्ने होइन, न्यानो कपडा लाउने होइन, तर ती जो जति हुनुहुन्छ जसलाई चाहिँ एउटा राम्रो लुगा लाउनलाई छैन, राम्रो सुत्नको लागि राम्रो ओढ्नेहरू छैन, उनीहरूलाई पनि हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सेवा सुरु गर्न खोजिरहेका छौँ। तपाईँ हामीसँग दुई तरिकाबाट जोडिन सक्नुहुन्छ। पहिलो तरिका, तपाईँहरूसँग भएको अलि राम्रो कपडाहरू जुन तपाईँलाई प्रयोग भएको छैन, ती कपडाहरू तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, हामीलाई दिन सक्नुहुन्छ। हामीले ती कपडाहरूलाई चाहिँ यहाँ एक ठाउँमा कलेक्सन गरेर चाहिँ हामी ती ठाउँहरूमा लगेर दिने गर्छौँ। दोस्रो तरिका भनेको तपाईँहरू जुनसुकै ठाउँमा भए पनि तपाईँहरूले हामीलाई नगद रुपियाँ सहयोग गर्न सक्नुहुन्छ। ती पैसाहरूबाट चाहिँ हामीले कपडाहरू किनेर चाहिँ ती ठाउँहरूमा हामीले पुर्याउँछौँ। यो जाडो महिनामा र यो क्रिसमसको समयमा हामीले कसैको लागि थोरै मात्रै केही सहायता गर्न सक्यौँ भने पनि तपाईँ चाहिँ ती व्यक्तिहरूको खुसीको पात्र बन्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँको पुत्र उपहार स्वरूप दिनुभएको छ र हामी पनि अरूहरूको हाँसोको पात्र अथवा खुसीको पात्र बन्नै पर्छ र हामीले पनि सकेको सेवा गर्नै पर्छ। येशूले भन्नुहुन्छ, तिमीहरूले यदि कोही विपन्न, कोही दुखी गरिबहरूको लागि गर्यौ भने त्यो मेरै लागि गर्नेछौ भनेर। यस कारणले हामीले गर्दैछौँ र गरिरहेका छौँ र यसमा तपाईँहरूलाई पनि सँगै जोडिनको लागि हामी अनुरोध गर्दछौँ। यसमा तपाईँहरूले सानो सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँले 50 रुपियाँ, 100 रुपियाँ, 500, 1000 जति सक्नुहुन्छ त्यति गर्न सक्नुहुन्छ। किनभने एउटा भनाइ छ होइन, एक थुकी सुकी 100 थुकी नदी। हामीले थोरै थोरै गरेर जम्मा गऱ्यौँ भने धेरै हुनसक्छ। र हामीले पहिला चाहिँ यसरी भिडियो बनाएर कहिले पनि हामीले यसरी अनुरोध गरेका थिएनौँ र यो पालि चाहिँ हामीले अरूहरूलाई पनि भन्नुपर्छ भनेको कारणले नै हामीले यो भिडियो बनाउँदैछौँ। ढिला नगर्नुहोस्, यो समाज सेवामा, यो असल कार्यमा तपाईँहरू आज नै जोडिनुहोस्। हामीसँग जोडिनको लागि तपाईँले हामीलाई मेसेज गर्नुहोस्। हस्, जय मसीह।